जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झैँ आभास हुन्छ आफ्नै जिन्दगी अहिले। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
www.arunpost.com। Alright, हामी त्यस्तै एकजना सिङ्गरसँग छौँ। तपाईँहरू सामु एकजना गेस्ट हुनुहुन्छ जसले नेपाली साङ्गीतिक जगतमा एकदमै सुमधुर आवाजमा एकदमै हिट हिट गीतहरू गाइसक्नु भएको छ। तपाईँहरूले चिन्नुहुन्छ उहाँलाई, किनकि उहाँको गीतहरू तपाईँहरूले सुन्नु भएको छ। एकदमै सानो उमेरमा धेरै ठुलो प्रगति गर्नुभएको छ। र आज हामीसँग को हुनुहुन्छ त तपाईँहरूले देखिसक्नु भएको छ, नेपाली तारा सिजन 3 को अथवा सिजन 3 को सेकेन्ड रनर अफ। विशेष उहाँलाई हामी केबाट चिन्छौँ भने जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो यो गीतबाट एकदम हिट हुनुभएको छ, चर्चा पाउनु भएको छ। सुरेश लामा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी एकदमै रमाइलो कुरा गर्नेछौँ र उहाँको आवाजमा गीतहरू पनि सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरेशजी, स्वागत छ तपाईँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु।
कस्तो छ तपाईँको व्यस्तता, के गरिराख्नु भएको छ? फर्स्टमा त म सोध्छु, आज हामी एउटा विमोचन कार्यक्रममा थियौँ एसएसओजीको होइन, अर्थात् अतिथिको रूपमा आउनुभएको थियो होइन। तपाईँलाई यो अवस्थामा देख्दा चाहिँ हामीले यो दर्शकलाई भन्नै पर्ने हुन्छ। सो के छ यहाँको व्यस्तता?
व्यस्तता एकदम बढेको छ होइन। जब जब तिम्रो साथपछि सङ्गीतलाई अझै गहन रूपमा बुझ्ने मौका पाएको छु। विभिन्न अब सङ्गीतका वरिष्ठ व्यक्तित्वहरूसँग मिल्ने मौका प्राप्त गरेको छु, उहाँहरूसँग काम गर्ने मौका प्राप्त गरेको छु। व्यस्तता एकदम बढेको छ होइन। एकदमै नयाँ अनुभव हो यो मेरो लागि, खुसी पनि लागिरहेको छ आफैमा।
ओके, अलराइट, हामी अरू कुरालाई नजोडिकन फर्स्टमा तपाईँको गीत नै सुन्छौँ, जब जब तिम्रो साथ।
हजुर,
एकपटक
हस्। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झैँ आभास हुन्छ आफ्नै जिन्दगी अहिले। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। मेन पार्ट नै यही हो होइन।
वाह, ढुकढुकी बनाउँछु भन्छ यो गीतले त म होइन सुन्दाखेरि फर्स्ट टाइम जब सुने त्यो गीतले मेरो, तपाईँको यो गीतले होइन मन मुटु नै छोएको हो। र हजुरको पनि मन मुटुमा कसलाई सजाउनु भएको छ त यो गीतले भने बमोजिम कोही होला कि छैन, कि छ कि छैन अहिलेसम्मको अवस्थामा?
अहिलेसम्म त छैन होइन, तर मैले म्युजिकलाई नै समाएको छु आफ्नो दिलभित्र, म्युजिकलाई नै सर्वोपरि मानेर हिँडिरहेको छु।
हो कि? हजुर, म्युजिकसँगै होला नि त, यति मिठो गीत गाउने मान्छेको पछाडि किन नहोला र भन्ने क्वेसन आइहाल्छ नि।
हुन्छन्, नहुने त होइन होइन।
हजुर।
मलाई मेरो गीतलाई माया गर्ने धेरैजना हुनुहुन्छ, उहाँहरूले जे होस् राम्रो प्रतिक्रिया दिनुहुन्छ, मलाई खुसी लाग्छ। अब यसलाई चाहिँ म आफ्नो जे होस् एउटा आफूले एउटा छुट्टै स्थान बनाए जस्तो लाग्छ होइन, यो प्रतिक्रियाहरू सबैबाट पाउँदाखेरि। तर आफूले चाहिँ अहिलेसम्म मैले बनाएको छैन, अब त्यो पछि हुने कुराहरू हो होइन।
ओके, अहिलेसम्मको अवस्थामा एल्बमको गीत अथवा चाहिँ अन्य एल्बम होइन, त्यस्तो गीतहरू कतिवटा गाइसक्नुभयो अहिलेसम्मको अवस्थामा?
एल्बममा अब मैले मेरो फर्स्ट गीत भनेको म हाँसेको हुन्छु होइन, त्यो गीत एकदमै राम्रो थियो, सबैको एउटा मेहनत थियो त्यसमा। अब त्यो गीत त्यति माथि आएन जति आउनुपर्ने थियो, तर त्यो गीत जतिले पनि सुन्नुहुन्थ्यो एउटा पोजिटिभ कुराहरू गर्नुहुन्थ्यो, यो गीत यस्तो छ, यो गीत यस्तो बनेको छ होइन। तर त्यो गीतले अब विभिन्न गीत, एउटा गीत हिट हुनको लागि धेरै कुराहरू मिल्नुपर्छ, भिडियो राम्रो हुनुपर्छ, प्रमोसन राम्रो हुनुपर्छ, विभिन्न कुरा छ होइन एउटा गीत हिट हुनुको लागि।
हजुर हजुर
केही कुरामा चुक भयो होला, त्यो गीत त्यति माथि आएन, तर त्यो गीतको मूल्याङ्कन इमेज च्यानलले गरेको छ होइन।
हजुर।
त्यो म न्यू आर्टिस्ट थिएँ एक त होइन, न्यू आर्टिस्टमा चाहिँ मैले त्यो गीतबाट इमेज अवार्ड पनि पाएँ होइन।
ओके।
मेरो पहिलो अवार्ड इमेज अवार्ड, जुन एउटा नेपालको एउटा ठुलो अवार्डमा गनिन्छ होइन।
हजुर हजुर, एकदमै ठुलो अवार्ड। जस्तो अवार्डको कुरा गर्दा गर्दै होइन, मैले सोधिहालेँ क्रस क्वेसन, अहिलेसम्म कतिवटा अवार्डहरू पाइसक्नु भयो तपाईँले?
अहिलेसम्म मैले दुईवटा मात्रै अवार्ड पाएको छु।
दुईवटा अवार्ड। अर्को next?
Next Rapti music award, यो चाहिँ प्लेब्याक सिङ्गरमा जब जब तिम्रो साथबाट मैले जितेको हो।
दुईवटा अवार्ड जितिसक्नु। जस्तो सुरेश लामा जब जब तिम्रो साथभन्दा अगाडि कतिको चर्चामा हुनुहुन्थ्यो तपाईँको हिसाबमा तपाईँले हेर्दा?
अब चर्चा त अब टिभीमा अब नेपाली तारामा अलिअलि देखेको मान्छे होइन, म के भन्छु भन्दाखेरि चर्चा भनेको सिङ्गरको चर्चा गीतबाटै हुनुपर्छ, आफ्नो गीतबाट हुनुपर्छ, मेरो त्यो मान्यता हो। योभन्दा अगाडि जति चर्चा भयो त्यो एउटा वास्तवमा एउटा सिङ्गरको चर्चा भन्दा पनि एउटा कभर सिङ्गरको रूपमा चाहिँ होइन, अरूको गीत गाएर चाहिँ चर्चा पाएको हो।
हजुर हजुर,
तर अहिले जुन जब जब तिम्रो साथबाट चर्चा पाएको छ त्यो चाहिँ आफ्नो गीतबाट पाएको छ र एउटा छुट्टै किसिमको खुसी हुँदो रहेछ आफ्नो गीतबाट चर्चा।
यो तपाईँको आफ्नै गीत हो?
हजुर
भनेपछि यो जुन गीत गाउनुभयो होइन, त्यसपछि क्रमशः अन्य मुभीको गीतहरू गाउन पाउनुभयो होइन, ढोका खुलियो कि त्योभन्दा अगाडि पनि गाउनुभएको थियो कुनै मुभीमा?
हजुर हजुर, ढोका खोल्यो मुभीमा गएको थिएँ, तर अब रिलिज भएको थिएन।
गाउनुभएको थियो।
रिलिज जब जब तिम्रो साथ अगाडि भयो।
ए हजुर, त्यसपछि त्यसले चर्चा पाउनुभयो, त्यस पछाडि रेगुलर अहिले कतिवटा मुभीमा गाइसक्नुभयो त्यस पश्चात?
हजुर, अहिले हाल चाहिँ आएको चाहिँ तिनवटा गीत हो होइन, चाहिँ सँगै जिउने सँगै मर्ने लम्फूबाट हाम्रो अप्सरा घिमिरेजीले डुइटमा साथ दिनुभएको छ, हाम्रो अर्जुन दाईकै सङ्गीत हो, अर्जुन पोखरेल दाईको।
हजुर हजुर
त्यसपछि हाम्रो ड्रिम गर्लमा तिम्रो मायामा हराउन टाइटल सङ, त्यसमा चाहिँ अन्जु दिदी र मैले गाएको छौँ। तिनवटा गीत आइसकेको छ, अब अरू आउनेवालामा छन्।
हजुर। ओके, राइट, एकदम।
गाई चाहिँ सक्यो होइन, अब फिल्मको काम अलि बिस्तारै हुन्छ।
ओके, यो लम्फूको गीत सुनौँ अब, एकदमै राम्रो होइन, यो मुभी पनि नामले नै प्रभाव पार्न सक्छ। लम्फू के हो त यो लम्फू भन्ने कुरा होइन, जस्तो लम्फूमा तपाईँले गीत गाउनु भएको छ, थोरै गाइदिनुहोस् न त्यो पनि।
हजुर
हजुरलाई गीत गाउनु आग्रह गरेँ।
हस्। सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ। सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ। तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा हुँदा तिम्रो मन रुन्छ रुँदैन, सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
बाफ्रे, गीतले केही कुरा भनिरहेको छ होइन। जस्तो यति राम्रो स्वर बनाउनको लागि के खानुहुन्छ थोरै यहाँ दर्शकलाई भनिदिनुहोस् न।
अब खानुभन्दा पनि होइन त्यस्तो कुरा चाहिँ
यो चाहिँ एउटा रोमान्टिक तरिकाले एउटा होइन मैले सोधेँ होइन, कति रियाज गर्नुहुन्छ हजुर?
होइन, अब रियाज त गर्नुपर्छ होइन।
हजुर
अब एउटा उदाहरण मलाई याद आउँछ होइन, अब सुन पनि अब पहिल्यै पहेँलो टल्किने त हुँदैन नि खानीमा, हो किन?
हजुर हो
त्यसलाई अब लिएर आउनुपर्छ, त्यसलाई विभिन्न त्यसको एउटा प्रोसेस हुन्छ, त्यसपछि बल्ल त्यो सुन हो टल्किन्छ, चमक हुन्छ, त्यसपछि बल्ल मान्छेको घाँटीमा हातमा सजिन्छ होइन।
हजुर सजिन्छ।
त्यस्तै हो सिङ्गिङ पनि,
अनि कतिपय त भन्छन् नि त, जस्तो अब आफ्नो खुबी चिन्नुपर्छ, सबको पनि स्वर राम्रो हुन्छ होइन भन्छन्, त्यसमा कति तपाईँ सत्यता पाउनुहुन्छ क्या? जस्तो धेरै सिङ्गरहरू आफ्नो आफ्नो प्याटर्नका जस्तो होइन, कोही पप सिङ्गरहरू हुन्छन्, कोही त्यो चाहिँ आफ्नो खुबी चिनेर मात्र उनीहरू सफल भएको भन्छन्। हुन त धेरै यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन, जस्तो कुनै अब मेलोडी टाइपको गीत गाउनुहुन्छ, अर्को टाइपको त्यस्तो गीतहरू गाउनुहुन्छ, यसमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ कि सङ्घर्ष गरेर मेहनत गरेर नै स्वर राम्रो हुन्छ भन्ने कुरामा?
मेहनत त गर्नुपर्छ होइन, तर इनबर्न पनि हुनुपर्छ मान्छेमा होइन। इनबर्न क्वालिटी, यो सिङ्गिङ भन्ने कुरा चाहिँ सिकेर भन्दा पनि दिएर हुने हो होइन। नेचर गिफ्ट, गड गिफ्ट भन्छ होइन, त्यो एक किसिमको गाउने नेचरको घाँटी चाहिँ हुनुपर्छ बच्चैदेखि सानैदेखि एउटा गड गिफ्ट। त्यो भइसकेपछि त्यसलाई चाहिँ निखार्ने। मैले अघि उदाहरण दिएँ तपाईँलाई सुनको होइन, त्यो गड गिफ्ट त हुनु पऱ्यो नि होइन।
हजुर हजुर हजुर,
त्यसपछि त्यसलाई खार्ने कुरा त अब त्यो त 25% मात्रै हो, त्यो 25% हो, तर नखारिकन सुन त टल्किँदैन नि त होइन।
सुन त हुनै पर्यो, त्यसलाई खार्ने कुरा भिन्दै छ होइन। एकदम एकदम राम्रो हजुरको उदाहरण। हो
त्यही भएर खार्न चाहिँ पर्छ, त्यसलाई खारिसकेपछि बल्ल त्यो एउटा सुन भन्छ।
सुन भन्छ, गहना भन्छ होइन, सजिन्छ नि मात्र। राइट, अब हामीले यो हजुरको धेरै कुराहरू सुन्यौँ होइन, एकदम राम्रो कुराहरू राख्नुभयो। जस्तो अब अलिकति हामी लम्फू पश्चात हजुरले अर्को ड्रिम्स गर्ल होइन, यसमा पनि गीत गाउनु भएको छ, यो अन्जु पन्तसँग गाउनु भएको छ होइन त?
हजुर
यो पनि थोरै सुनौँ, त्यसपछि अन्य थोरै कुराकानी गर्छौँ अनि छोड्छौँ है त।
हस् हुन्छ। एउटा मेरो सौभाग्य पनि हो अन्जु दिदीसँग यसरी सानो उमेरमै डुएट गाउनु, म आफूलाई भाग्यमानी ठान्छु होइन।
हजुर।
दिदी जस्तो लेजेन्ड सिङ्गरको अगाडि मैले यसरी प्लेब्याक गर्नु पाउनु र थोरै गुनगुनाउन चाहन्छु। तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो, तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो, नछुटो साथ नछुटो साथ ढुकढुकी तिमी यो मनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको।
ओके, एकदम राम्रो छ यो पनि गीत होइन। हजुरको गीतहरू प्रायः सबै राम्रो पनि छ, पछिल्लो समयको गीतहरू हामी धेरै सुनिरहेका छौँ। राइट, अब हामी थोरै कुराकानी के विषयमा गरौँ भने जस्तो यहाँको फ्यानको विषयमा, जस्तो जब जब तिम्रो साथ हिट भए पश्चात कति फरक भयो तपाईँको लाइफमा, फ्यानहरू कतिका आए?
हजुर एकदमै चेन्ज भयो होइन। अब मलाई चिनाउने गीत नै जब जब तिम्रो साथ भयो है, जब जब तिम्रो साथ गीत सुनेपछि सुरेश लामाले यो गीत गायो, नेपाली तारापछि यत्रो वर्ष ग्यापपछि चाहिँ एउटा राम्रो गीत उसले ल्यायो भनेर अझै मान्छेको क्रेज मप्रति बढ्दै गयो र प्लस यसले फ्यान फलोइङ पनि अझै बढाउँदै गयो।
हजुर।
हजुर
राइट, जस्तो त्यसपछि स्टेज प्रोग्रामहरू कस्तो गरिराख्नु भएको छ?
स्टेज प्रोग्राम राम्रै भइरहेछ है, अब विभिन्न ठाउँ ठाउँमा बोलाइरहनुहुन्छ, म गइरहन्छु।
देश बाहिर गइसक्नु भएको छैन?
म देश बाहिर एउटा देश मात्रै गएको छु अहिलेसम्म चाहिँ होइन, हङकङ गएको छु, हङकङ फेरि दुईचोटि गएको छु, अरू देश जाने सिलसिलामा छु।
हजुर। ठिक छ, अब जाँदा जाँदा के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
यहाँ सबैजनाले यही भन्न चाहन्छु कि अब कुनै पनि कुरा पाउनको लागि आफूले सपना देख्नुपर्छ होइन। सपना नदेखिकन कुनै पनि कुरा पुरा हुँदैन। त्यही भएर खुल्ला आँखाले सपना देख्ने बानी गर्नुपर्छ सबैले र त्यस सपनालाई पुरा गर्नको लागि आफू डेडिकेट भएर लाग्नुपर्छ। र सबै मान्छे सिङ्गरै हुनुपर्छ भन्ने छैन फेरि होइन, सबैको आफ्नो कला हुन्छ, आफ्नो क्षेत्र हुन्छ। आफूलाई मनबाट कुन क्षेत्रमा इन्ट्रेस्ट लागेको छ त्यो क्षेत्रमा चाहिँ एकाग्र भएर अगाडि बढ्नुहोस् र तपाईँको सफलता तपाईँले त्यसबाट प्राप्त गर्न सक्नुहुन्छ। यही भन्न चाहन्छु, म्युजिकलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, हामी जस्तो कलाकारलाई माया गर्नुहोस्, अन्य आउने नयाँ कलाकारहरूलाई पनि माया गरिदिनुहोस्। यहाँहरूको साथ सपोर्ट सहयोगले कुनै पनि मान्छे कति बेला कहाँ पुग्न सक्छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। त्यसैले यहाँहरू सबैजनालाई चाहिँ म सर्वोपरि भन्छु, यहाँ सबैजनाले यसरी नै रुचाइदिनु होला। Thank you.
Okay, thank you so much. एकदमै महत्त्वपूर्ण समय दिनुभयो हामीलाई होइन, यहाँलाई धेरै धेरै धन्यवाद छ सुरेशजी।
Thank you so much, हजुरले यति राम्रो मिठो इन्टरभ्यू लिइदिनु भयो र आज विशेष यो विमोचनको मौकामा होइन यसरी अब मिठो कुरा गर्नु पाउँदाखेरि मलाई पनि एकदम खुसी लागेको छ। मेरो विगतका केही कुराहरू पनि झल्काउने मौका दिनुभयो, त्यसकारण हजुरलाई धेरै धन्यवाद। Thank you so much.
Okay, हस् हस्, thanks. दर्शकवृन्द, आज हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ र मिठा मिठा गीतहरू सुन्यौँ। तपाईँहरूले देख्नुभयो होइन, नेपाली तारा सिजन 3 का सेकेन्ड रनर अप सुरेश लामा, जो जब जब तिम्रो साथ पश्चात आफ्नो साङ्गीतिक यात्रालाई निरन्तर अगाडिको अगाडि बढाउँदै जानुभएको छ र उहाँसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ र उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथसाथै हाम्रो यो प्रोग्रामको विषयमा तपाईँले कमेन्ट्स गर्नुहोला होइन, र सुरेश लामाजीको साङ्गीतिक यात्रा अझ राम्रो भएर जाओस्, हाम्रो यो शुभकामना पनि छ उहाँलाई भन्दै हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। हामी सबैले नेपाली साङ्गीतिक जगत अनि नेपाली कलाकारहरूलाई माया गरौँ। हवस् त, नमस्ते, बाई। www.arunpost.com।